नेपाली राजनीतिमा प्रधानमन्त्री केपी शर्मा ओली र कांग्रेस सभापति शेरबहादुर देउवाको चरित्र चित्रण ठ्याक्कै विपरीत जस्तो देखिन्छ। ओली कडा र अडान स्वभावका नेताको रूपमा चिनिन्छन् भने देउवा सत्ता र शक्तिको लागि जोसुकैसँग जहिले पनि सम्झौता गर्ने नेताको रूपमा लिने गरिन्छ। तर अहिलेको पछिल्लो राजनीतिक अवस्था हेर्दा भने परिस्थिति फेरिएको मात्र छैन, सत्ता गठबन्धनको जग नै हल्लिएको अनुमान जानकारहरूको रहेको छ। राज्यका प्रमुख संस्थाहरू नै थरमराएको देखिन्छ। पछिल्लो समय सरकारले गभर्नर नियुक्तिको प्रक्रियामा देखाएको ढिला सुस्तीले देशको आर्थिक र समग्र अवस्था नै के होला भन्ने प्रश्न उठ्दै गएको छ। नेपाल राष्ट्र बैंक ऐन अनुसार गभर्नरको पद रिक्त हुनु एक महिना अघि नयाँ गभर्नर सिफारिस गर्नुपर्ने भए पनि यसपटक प्रक्रिया धेरै ढिलो भएको छ। सत्ता गठबन्धनकै जग हल्लाउने आशंका गरिएको गभर्नर पदमा अन्तत प्राध्यापक डाक्टर विश्व पौडेलको नाम प्रवेशले प्रधानमन्त्री केपी शर्मा ओली र कांग्रेस सभापति शेरबहादुर देउवाबीच सुलह भएको अनुमान गरिएको छ। यसअघि तयार पारिएका दुई नामबारे कांग्रेस एमाले बीच साझा मत बन्न नसकेपछि पौडेल अघि सारिएका हुन्। यसअघि राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष रहिसकेका अर्थशास्त्री पौडेलको नाम कांग्रेसले प्रस्ताव गरे पनि एमाले नेतृत्व पंक्ति समेत आश्वस्त देखिनु र कांग्रेस नेता शेखर कोइरालाले पनि डाक्टर पौडेललाई गभर्नरमा अघि बढाउन सुझाव दिनुले पनि सम्भवतः पौडेल नै अब राष्ट्र बैंकको नेतृत्व सम्हाल्न पुग्नेमा राजनीतिक विश्लेषकहरू विश्वस्त देखिन्छन्। अझै करिब 15 महिना प्रधानमन्त्री बन्ने अडान राख्दै आएका ओलीले आफ्नो पुरानो छवि र प्रवृत्तिलाई तिलाञ्जली दिएर देउवाका हरेक आदेशहरू पालना वा उनीसँग सम्झौता गरिरहनुलाई अर्थपूर्ण ढंगबाट हेरिएको छ। त्यस्तै देउवा एकपछि अर्को गर्दै अत्तो थाप्दै ओलीलाई आदेश दिँदै कार्यान्वयन गराइरहनुले नेकपा माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुनले भने जस्तै वर्तमान सत्ता गठबन्धन धेरै अगाडि नजाने त होइन भन्ने आशंका पनि राजनैतिक वृत्तमा देखिएको छ। नेपाल राष्ट्र बैंक ऐन 2058 को दफा 25 मा नेपाल सरकारले बहालवाला गभर्नरको पद रिक्त हुनुभन्दा सामान्यतया एक महिना अगावै नयाँ गभर्नर नियुक्त गरी सोको सार्वजनिक सूचना प्रकाशित गर्नुपर्ने व्यवस्था छ भने गभर्नर सिफारिस गर्न अर्थमन्त्रीको अध्यक्षतामा राष्ट्र बैंकका पूर्व गभर्नरहरू मध्येबाट एकजना र आर्थिक, मौद्रिक, बैंकिङ, वित्तीय तथा वाणिज्य कानूनको क्षेत्रका लब्ध प्रतिष्ठित व्यक्तिहरू मध्येबाट नेपाल सरकारले तोकेको एकजना व्यक्ति सदस्य भएको समिति मन्त्री परिषदले गठन गर्ने व्यवस्था रहेको छ। देशको आर्थिक र समग्र अवस्थालाई ध्यानमा राख्दै सरकारले गभर्नर नियुक्तिको प्रक्रिया छिट्टै टुङ्गोमा पुर्याउनु पर्ने जानकारहरूको ठम्याइरहेको छ।